त्यहाँनिर दुईवटा तपाईँहरूको चाहिँ मन्दिर थियो, त्यो मन्दिर भत्काएर क्रस गाडेको।
हो, तपाईँको यो प्रमाणित छ। तपाईँको उहाँले के भन्छ नि, अहिले इसाईहरूको चाहिँ बाहुल्यता भएको हुनाले
हजुर।
बाँकी अल्पसङ्ख्यकलाई चाहिँ पेलेर जानुपर्छ भन्ने उहाँहरूको मान्यता रहेको छ। भ्यालीमा 99% क्रिस्चियनिटी भयो भने आपत्ति छैन होइन, तर पहिलाको पुरातात्विक चिजहरू धर्म संस्कारहरूले चाहिँ मास्न पाइन्न। त्यहाँको चाहिँ भएको कुरोले चाहिँ मास्दिने, त्यसपछि जुन मिश्र देशको कुराहरू लिएर, त्यसपछि क्यानन देशको कुराहरू लिएर, इजरायलको कुराहरूले चाहिँ कथाहरूसँग जोडेर चाहिँ हाम्रो संस्कृति नाश खोजिरहेको छ तपाईँको होइन। गरिबी निवारणको नाममा मान्छेले क्रिस्चियनिटी बनाउने, तर अनि त्यो अनि यिनीहरूले चाहिँ पैसा चाहिँ आधुनिक शिक्षामा लगानी गरिदिने कि। जुन हिन्दू संस्कारमा हिन्दू परम्परामा आस्था राख्ने साथीहरूले चाहिँ अब अहिले चाहिँ यो चाहिँ नेपालको प्राचीन पुरा के अरे कुराहरू धर्म संस्कार हो, यसले चाहिँ जोगेर राख्नु भन्छ भन्ने किसिमले तपाईँहरूले चाहिँ आवाज उठाइदिनु भयो होइन। तर अहिलेसम्म कुनै बुद्धिस्ट संस्थाहरूबाट चाहिँ यस्तो आवाजहरू उठेको देखेन मैले। हिन्दू बनाएर चाहिँ क्रिस्चियन, त्यसपछि बुद्धिस्ट र त्यसपछि मुसलमानहरू चाहिँ एकलौटी बनाएर चाहिँ राष्ट्रियतातिर जाने तपाईँको होइन। टेन्सन त्यति मात्र हो कि तपाईँको। अहिले पनि तपाईँको हिन्दू राज्य हुँदाखेरि त तपाईँको युरोप र के अरे अमेरिकनहरूको पश्चिमाहरूको यस्तो दबदबा छ तपाईँको होइन, तपाईँहरूले बुझेको कुरा हो होइन। जब तपाईँको यो हिन्दूको नारा लिएर मान्छे माथि उठेपछि त आज योभन्दा डेन्जर गरेर अवस्था आउन सक्छ तपाईँको। युरोप र तपाईँको अमेरिकन चर्चहरू एउटा चर्चले तपाईँको $1 बिलियन मात्रै खर्च गरे पनि तपाईँको कब्जा हुन्छ क्या नेपाल। भेटिकन चर्च तपाईँको $72 बिलियन रहेछ सम्पत्ति के। त्यसपछि क्यानाडा, यो फ्रान्स, अस्ट्रेलियातिर हेऱ्यो भने तपाईँको 30 बिलियन्सभन्दा मुनिको त चर्च नै छैन सम्पत्ति, त्यस्तो धनी ती संस्थाहरूले 1% मात्रै लगानी गर्यो भने त नेपाल त सिद्धिहाल्छ। उहाँहरूले जुन जुन धार्मिक र ऐतिहासिक महत्त्व बोकेको ठाउँहरूलाई चाहिँ कब्जा गरेर त्यसरी गाडेको छ होइन, यो त गैरकानुनी देखिन्छ अहिले पनि। तपाईँको बुद्धिस्ट पनि सकिन्छ, हिन्दू पनि सकिन्छ कि तपाईँको। र त्यही दुईवटा सभ्यताभित्र अर्को सभ्यता छिरेपछि त सिद्धियो नि। ओमकार परिवार नै अब एकता भएर अब अरू कसैलेको विरुद्धमा नभइकन हामीले चाहिँ हाम्रै मौलिक परम्पराहरू जोगाउने।
नमस्कार मिलामाजी,
नमस्कार हजुर, नमस्कार
धादिङको तिप्लिङ भन्ने स्थानमा जुन रुबीभ्यालि पनि भनिन्छ, त्यस स्थानको चाहिँ माथि डाँडामा चाहिँ जुन बौद्ध धर्मावलम्बीको चाहिँ एकदमै आस्थाको केन्द्रबिन्दु भनेर चिनिँदो रहेछ, ऐतिहासिक र पुरातात्विक सम्पदा भनेर चिनिने चाहिँ प्यल तोर्मा भन्ने जुन त्यो सम्पदा छ, त्यसमा चाहिँ अहिले क्रिस्चियनहरूले क्रस गाडेका रहेछन्। अब हजुर त्यहीँको स्थानीय भएको हिसाबले हामीहरूले केही हजुर समक्ष केही जिज्ञासा राखेका छौँ र
हजुर। सुरुमा के हुन्छ भने त्यो डाँडामा तपाईँको हाम्रो पहिलाको वास्तविक कुराहरू गर्नु भने हाम्रोमा चाहिँ के भन्छ भने गङ्गीमाङ भन्छ तपाईँको होइन।
हजुर।
त्यो गङ्गीमाङ भन्छ। अनि त्यो भनेको हामी चाहिँ नेपाली भाषामा डाँडाको भूत भन्छ तपाईँको होइन, माथि के।
हजुर। हजुर।
त गाउँले के भन्छ भने त्यहाँ चाहिँ डाँडाको भूत हो। जस्तै चिल्दुर भन्ने एउटा ठाउँ छ तपाईँको त्यहाँ होइन।
हो।
चिल्दुरबाट चाहिँ त्यो पेल्दोरसम्म एकजना जुन तपाईँको एउटा धनु र तिनवटा बाण बोकेर कुकुर लिएर चाहिँ डुल्थ्यो अरे तपाईँको त्यहाँ त्यो डाँडामा।
हजुर। हजुर।
अनि त्यो डाँडामा अहिले पनि के छ भने एउटा तपाईँको मान्छे काट्ने अचानक क्या तपाईँको ढुङ्गाको अचानक के,
हजुर।
त्यो बाण बोकेर कुकुर डोरेर हिँड्ने मान्छेले चाहिँ मान्छेको मासु त्यहीँ काटेर अचानकमा काटेर भाग लाउँथ्यो अरे तपाईँको के। पहिलाको उखानहरू अनुसार तपाईँको होइन, कथाहरू भनौँ तपाईँको।
हजुर। हजुर। हजुर।
अनि त्यस्तो एउटा ठाउँ छ। अनि त्यही व्यक्तिलाई नै चाहिँ अहिले इसाई क्रिस्चियन साथीहरूले चाहिँ यो ठाउँमा चाहिँ भूत आउँछ तपाईँको होइन।
हजुर।
अनि यो भूतले चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ यो क्रुसले मात्रै सम्भावना छ भन्ने जुन उहाँहरूको चाहिँ परिकल्पना हो तपाईँको।
अनि हजुर यो बौद्ध धर्मावलम्बीको आस्था भनिएको छ, खासमा कसरी यो आस्था रहन गयो त यो ठाउँ चाहिँ?
त्यही जब तपाईँको हाम्रो तपाईँको एकजना त्यो ग्याल्दो लामा पनि भन्छ, फ्याङमा लामा पनि भन्छ कि।
हजुर।
अनि त्यो डाँडामा एउटा के छ भने फ्याङमा लामा चाहिँ तपाईँको हाम्रो माथि रुबी भ्यालीमा चाहिँ सुरुमा तपाईँको बस्ती बसाल्ने रहेछ तपाईँको।
हजुर।
उहाँले चाहिँ तपाईँको त्यही डाँडाबाट चाहिँ तपाईँको सेर्तुङ भन्ने ठाउँमा सुनको खाम्बा देखेको तपाईँको के पहिला।
हजुर। हजुर।
त्यो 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 चाहिँ एउटा ठाउँमा पाङसाङ धारा भन्ने छ तपाईँको,
हजुर।
त्यहाँबाट त्यो सुनको खाम्बा देखेको भन्ने उखानहरू छ तपाईँको होइन।
हजुर।
अनि यो कुराहरू मैले मेरो फेसबुकमा सबै लेखेर राखेको छु, कथानहरू लेखेर आएको छु होइन, तपाईँले खोतालेर हेर्न सक्नुहुन्छ।
हजुर।
अनि त्यो भयो।
अनि एउटा चाहिँ के छ भने हाम्रो एकजना तपाईँको फ्याङबलामाकै वरिपरिको एकजना उहाँ पछिको त्यो नाम चाहिँ किन भएन, हाम्रो एकजना हजुरबाउ चाहिँ लामा भाषाबाट चाहिँ फप भन्छ तपाईँको के,
हजुर। हजुर।
त्यो फप गर्न जाँदाखेरि डाँडामा गएर फप गरेको थियो कि हाम्रो हजुरबाउ।
हजुर।
अनि त्यहाँ दुईवटा तपाईँको प्राचीन मन्दिरहरू छुट्दैन थियो कि सानो सानो,
हजुर।
त्यो दुईवटा छुट्दैन थियो भनेर त्यहाँको स्थानीय लामाहरू आफै बोल्नुहुन्छ।
हजुर।
जस्तै त्यसमा योर्जेन लामा, उहाँको चाहिँ वास्तविक नाम चाहिँ मैले याद भएन, उहाँले चाहिँ गाउँमा योर्जेन लामा भनेर चिन्छ तपाईँको होइन।
हजुर। हजुर।
अनि उहाँ र उहाँको छोराले चाहिँ माथि डाँडामा त्यो दुईवटा छुर्तेन बनाएको अरे तपाईँको पहिला। त्यो छुर्तेन चाहिँ पहिला चाहिँ तपाईँको पुरानो पुर्खाहरूले बनाएको चाहिँ भत्किएर गएर आधी आधी थियो तपाईँको होइन, मुनि एउटा मात्रै थियो।
हजुर।
तर पछि उहाँहरूले चाहिँ त्यहाँ चाहिँ दुईवटा छुर्तेन चाहिँ तपाईँको निर्माण गरेर त्यसैमा चाहिँ ढुङ्गा थापेर बनाएको थियो तपाईँको होइन।
हजुर।
पछि ती साथी इसाई साथीहरूले चाहिँ क्रुस गाड्दाखेरि चाहिँ त्यो दुईवटा मन्दिरहरू गायब भयो तपाईँको कि।
भनेपछि त्यहाँनिर दुईवटा तपाईँहरूको चाहिँ मन्दिर थियो, त्यो मन्दिर भत्काएर क्रस गाडेको
हो तपाईँको यो प्रमाणित छ तपाईँको। यहाँ दुईवटा मन्दिर सानो सानो मन्दिर थियो कि छुर्तेन, तपाईँहरूले फोटोमा हेर्नुभयो होला, एकजना केटोले त्यो छुर्तेन माथि चाहिँ बसेर फोटो खिचायो नि तपाईँको होइन, मेरो फेसबुकमा
हो? त्यो फोटो पनि हामीहरूले देख्यौँ।
तपाईँले हेर्नुभयो होला।
हजुर।
हो सायद त्योभन्दा अलिक सानो छुर्तेन थियो कि तपाईँको त्यहाँ, मेरो विचारमा होइन।
हजुर।
म त पुगेन त्यहाँ चाहिँ छुर्तेन बनाउने मान्छेहरू लामाहरू अझै जीवितै हुनुहुन्छ कि।
ए
हामीले बनाएको थियो तर क्रिस्चियनहरूले नै भत्काएको भने चाहिँ हामीले सक्दैन, हामीले देखेन। तर त्यहाँ थियो, जब यो क्रस गारेपछि चाहिँ यो चाहिँ गायब भएको भनेर चाहिँ त्यो लामाहरूले भन्छ कि।
ए
अहिले यो कुराहरू चाहिँ तपाईँले सङ्कलन गर्दा पनि भेट्नुहुन्छ अहिले गाउँमा।
हजुर।
अनि त्यही कारणले पनि हामीले चाहिँ के अरे यो मौलिक परम्परा चाहिँ धर्म र संस्कृतिमा जोडिएको कुराहरू चाहिँ उहाँले नष्ट गर्नुभयो होइन। भनेपछि बुद्धिस्ट मात्रै नबनाउनु न त्यहाँ त्यो मन्दिरमा त आस्था राख्ने जो पनि आउन सक्छ नि, अब किराँतीहरू आउन सकिन्छ, अब अझ लामा बोम्बो झाँक्रीहरू होइन, हिन्दू धर्मावलम्बीहरू जो पनि आउन सक्छ माथि त।
हो।
तर साथीहरूले त्यहाँ भत्काएर क्रस गारेको कारणले चाहिँ विवाद आएको हो कि। र यसको मुद्दा सुरुमा उठाउने पनि म र मेरो काका होइन, गरु लामा हो।
हजुर।
उहाँ र मैले चाहिँ कुनै धार्मिक प्रतिशोधको लागि नभएर समाजमा चाहिँ अब यो हाम्रो पुर्ख्यौली मौलिक परम्परालाई जोगाउनको लागि चाहिँ मान्छेले चाहिँ जागरुक मात्रै गराएको हो। तर साथीहरूले चाहिँ क्रिस्चियनिटीलाई दबाउनलाई चाहिँ यस्तो गरियो भनेर जुन दुष्प्रचारहरू गरिएको छ त्यसको लागि त हामीले के भन्ने हो र उहाँहरूले होइन।
अनि हजुर, यो गाउँमा चाहिँ छलफल गरेर चाहिँ सबैको सहमतिमा त्यो क्रस त्यहाँनिर ठड्याइयो कि एकपक्षीय ढङ्गले चाहिँ उनीहरूले ठड्यायो कि कसरी ठड्याएछ?
यो क्रस ठड्याउनुमा अब जस्तै पालिका प्रमुख कति हात छ, उपप्रमुख कति हात छ, त्यो त हामीलाई थाहा भएन तपाईँको होइन, हामी बिच भएको कारणले।
हजुर।
त त्यहाँको स्थानीयहरूले यिनीहरूको विरुद्धमा बोल्ने सक्ने आँट गरेन कि पहिला
हजुर।
बोल्ने अनुसार गरेन। र यो क्रस गाड्ने योजना बनाएको मलाई पनि थाहा थिएन तपाईँको, हामीलाई पनि थाहा थिएन।
हजुर। हजुर।
त्यहाँको स्थानीय लामाहरूले कसैले पनि भनेन तपाईँको होइन। पछि क्रस गाडेको लगभग लगभग एक वर्षभन्दा अलिक बढी भएपछि मात्रै हामीले पनि देखेको हो क्या तपाईँको। जब डाँडामा क्रुसहरू गाडेपछि केटाहरूले फोटो हाल्न थाल्यो नि त फेसबुकमा,
हजुर।
त्यसपछि मात्रै चाल पाएको हामी।
भनेपछि यो गाउँ,
त्यसपछि मैले यस्तो चाहिँ गर्नु आउने हो साथीहरूले होइन।
हजुर, यो भनेपछि यो गाउँबाट चाहिँ कति माथि चाहिँ कति दूरीमा चाहिँ यो माथि गाडिएको रहेछ?
हजुर हजुर,
यो धेरै माथि नै हो?
हाम्रो अहिले रुबी भ्यालीको पहिलाको पुरानो राजेस्थानमा नाम छ तिप्लिङ भनेर तपाईँको होइन।
हजुर।
तिप्लिङ तल्लो ठुलो गाउँ भन्छ हाम्रो, अहिले रुबी भ्याली 2 हो।
हजुर। हजुर।
अनि रुबी भ्याली 2 अथवा तिप्लिङ तल्लो ठुलो गाउँबाट चाहिँ हिँडेर गयो भने तपाईँ हामीले चाहिँ त्यही डाँडासम्म पुग्नलाई त लगभग लगभग निकै लाग्छ तपाईँको। त्यो पाङसाङसम्म जानलाई त्यही 4-5 घन्टा लाग्छ तपाईँको होइन, एकदमै फास्ट हिँड्ने केटाहरूलाई।
अँ।
त माथि डाँडासम्म, त्यसपछि पाङसाङबाट पनि 2 घन्टा जति लाग्छ अरे तपाईँको। मैले त पुगेन प्याल्दो डाँडामा।
ए
त्यो प्याल्दो डाँडा चाहिँ 3500 मिटर जति आउँछ तपाईँको कि मुनिबाट।
भनेपछि त्यस स्थानमा पुग्नलाई त्यहाँनिर सडक आवात जावत त्यस्तो सम्भावना छैन, हिँडेर जाँदाखेरि चाहिँ एकदमै गाउँको जुन बस्तीबाट धेरै माथि छ, धेरै समय लाग्छ, 3-4 घन्टै लाग्छ।
प्याल्दो डाँडासम्म जानलाई त तपाईँको हामी हिँडेर जानुपर्छ होइन, पैदल यात्री।
हजुर। हो।
र हाम्रो गाउँसम्म जानलाई त अहिले रोड पुगेको जस्तो कच्ची रोड छ, फोर व्हिल गाडी
हजुर। त्यहाँबाट चाहिँ माथि हिँडेर जाँदा चाहिँ 4-5 घन्टा लाग्छ अझै?
2 घन्टा लाग्छ, 7-2 घन्टा लाग्छ अरे साथीले भनेको, 2 घन्टा 7-2 घन्टा माथि डाँडा पुग्ने, प्याल्दो डाँडा पुग्नलाई चाहिँ।
ए हजुर। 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 अनि जुन यो हजुर।
अनि त्यही हजुर,
अनि जुन अहिले यो बनिसकेपछि चाहिँ त्यहाँ विवाद आइरहेको छ, यो विवाद आइराख्दाखेरि चाहिँ त्यहाँको जुन क्रिस्चियनहरूले कस्तो चाहिँ प्रतिक्रिया दिइरहनु भएको छ? कि यो मिलेर समाधान गरौँ भन्ने प्रतिक्रिया दिइरहनु भएछ कि?
उहाँहरूले मिलेर समाधानको कुरो हुँदैन तपाईँको। उहाँहरूले के भन्छ नि, अहिले इसाईहरूको चाहिँ बाहुल्यता भएको हुनाले
हजुर
बाँकी अल्पसङ्ख्यकलाई चाहिँ पेलेर जानुपर्छ भन्ने उहाँहरूको मान्यता रहेको छ होइन। यसमा चाहिँ युवा पनि पढ लेखेकै शिक्षित केटाहरू नै होइन, किन रुबीभ्यालीमा अहिले पनि प्लस टू नगरेको मान्छे प्रत्येक घरमा छ तपाईँ, प्लस टू नगरेको मान्छे छैन भनौँ न तपाईँ होइन।
हजुर हो
मास्टर डिग्री ब्याचलर गर्ने त टन्नै छ तपाईँको। अनि तब उहाँहरूको फ्याकल्टी के भइदियो भने सबैले कमर्स पढ्ने तपाईँको होइन, के अरे कमर्स पढ्ने अनि त्यसपछि साइन्स पढ्ने कारणले यो मौलिक परम्परा पुरातात्विक वस्तुहरू अनि त्यसपछि धर्म संस्कार भनेको बुझेन क्या, किन फ्याकल्टी नै अरू पढ्दैन त होइन उहाँहरूको।
हो हजुर
जस्तै उहाँले प्लस टूमा आर्ट्स पढेको भए होइन, ह्युम्यानिटिज पढिदिएको भए यो कुराहरू बुझ्थ्यो कि।
हजुर
अब जस्तै त्यही भएर चाहिँ यसरी त्यसपछि उहाँहरूले चाहिँ बाइबल बढी अध्ययन गर्नुभयो।
हजुर
अब बाइबलमा त देखिने भनेकै त्यो यहुदीहरूको इतिहास हो होइन।
हो
यहुदी मध्येमा पनि त्यो क्यानन र इजिप्टको कुरो त हो नि तपाईँको, मिश्र देश त्यति त हो।
हो हजुर
तिनीहरूले त्यही कुरोलाई नै अब जस्तै आदम र त्यसपछि अब हास हापा भन्छ होइन, इङ्ग्लिसमा इभा भन्छ रहेछ, आदम इभाको सन्तान हो भन्छ उहाँहरू।
हजुर
त्यसपछि उहाँहरूले आफ्नो पुर्खालाई चाहिँ बिर्सिने, हाम्रो पुर्खा चाहिँ साङ्गीतिक भाषामा हामी चाहिँ इजरायलबाट चाहिँ बसेर आएको भन्ने कुराहरू गर्नुभयो क्या तपाईँको। पुर्खा खोताल्दै गयो भन्दा होइन, बाइबल अनुसार चाहिँ पुर्खा बाइबल पुर्खा भन्दा उहाँ त उताबाट आएको देखिन्छ, इजिप्टबाट, इजिप्ट मिश्र देश तपाईँको होइन, त्यसपछि क्यानोन, अनि अहिले तपाईँको वर्तमान के अरे इजरायल भनौँ न तपाईँको।
हो तपाईँहरूलाई के लाग्छ कि त्यहाँका स्थानीयहरू चाहिँ यसरी क्रिस्चियन धर्मप्रति चाहिँ कटिबद्ध भएर लागेका छन् जस्तो लाग्छ?
यसमा के छ भने पहिला पहिला मलाई जहाँसम्म लाग्छ, पहिला चाहिँ हाम्रोमा अहिले दुईवटा छ क्या तपाईँको, क्याथोलिक र प्रोटेस्टेन्ट छ तपाईँको होइन।
हजुर
पहिला क्याथोलिक चाहिँ हाम्रो गाउँमा थिएन तपाईँको त्योभन्दा पहिले। अनि मैले जहाँसम्म लाग्छ प्रोटेस्टेन्ट आएको 2045-46 सालतिर कति आयो तपाईँको होइन हाम्रो गाउँमा के, 45-46 सालतिर।
हजुर हजुर
अब सायद म पनि जन्मेको थिएन होला त्यतिखेर चाहिँ प्रवेश गर्यो जस्तो लाग्छ तपाईँको होइन।
हजुर
यो चाहिँ क्याथोलिक के अरे प्रोटेस्टेन्टहरू चाहिँ, क्याथोलिक त हाम्रो गाउँमा प्रवेश गरेर धेरै भएको छ नि तपाईँको क्याथोलिकहरू। अनि उहाँहरूले चाहिँ त्यही त नि, त्यसपछि डाँडा काँडामा कता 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 कुवा कुण्ड कता हुन्छ के डाँडा काँडामा त्यो गाउँको मान्छे साथीभाइहरू फेरि साथीभाइहरूलाई कन्भिन्स गराएर डाँडाहरूतिर यसो गर्नुभयो होइन। अनि हामीले चाहिँ के मात्रै भनेको भने हामी कसैको विरोध गर्दैनौँ। अब रुबी भ्यालीमा 99% नै क्रिस्चियनिटी भयो भने आपत्ति छैन होइन, तर पहिलाको पुरातात्विक चिजहरू धर्म संस्कारहरूले चाहिँ मास्न पाइन्न।
हजुर
तपाईँहरू आफ्नो क्रुसको अगाडि चाहिँ अब फलामकै क्रुस गर्नुहोस् होइन, एक चर्चको अगाडि गणेश हिमाल जत्रो, सगरमाथा जत्रो फलाम के अरे सुनकै अब के अरे तपाईँको अब चाँदीकै बनाएर ठहराउनुहोस् होइन, आपत्ति कुरो भएन, आस्थाको विषयमा हो।
हजुर
तर त्यो डाँडा काँडाहरूमा चाहिँ अब त्यो नहोस् भनेको क्या हामीले चाहिँ, किनभने यो के लुन्डर हुने त्यसपछि मठ मन्दिर भनेको त पहिलाको बाजे पुर्खाहरूले बनाएको हो नि त त्यो त होइन, उहाँहरूले बनाएको त्यति होस् होइन, त्यसले नभत्काउँ, त्यहाँ त्यसले अझ संरक्षण गरौँ भन्नेतिर हो।
हजुर।
तर उहाँहरूले चाहिँ अब त्यसको ठाउँमा अर्को प्रतिस्थापन गर्नु खोज्यो क्या, जस्तै अब यहाँ अलि अतिक्रमण भनौँ न, त्यहाँको चाहिँ भएको कुरोले चाहिँ मास दिने, अनि त्यसपछि जुन मिश्र देशको कुराहरू लिएर, त्यसपछि क्यानन देशको कुराहरू लिएर, इजरायलको कुराहरूले कथाहरूसँग जोडेर चाहिँ हाम्रो संस्कृति नाश खोजिरहेको छ तपाईँको होइन। अनि साथीहरूले अब खै बुझिरहेको नबुझिरहेको त्यो त हामीले त विरोध गरेको छैन हामीले त, तपाईँहरू मान्नुहोस्, तर जुन भएको कुराहरूले चाहिँ मेट्न पाइन्न भन्ने मात्र हो हामीले चाहिँ।
हजुरहरूले विरोध गर्नु भएको छैन, मिलेरै चाहिँ त्यो समाधान गरौँ भनिरहनु भएको छ, तर क्रिस्चियनहरूले चाहिँ यो मिल्ने सम्भावना देखाइरहेका छैनन्। कि यो बिचमा तपाईँहरूको झडप हुने अवस्था त्यस्तो तिक्तता त्यस्तो केही देखिएको छ त्यतातिर?
अब खासमा तपाईँको बुद्धिस्ट संस्कार भनेको अहिंसा हो तपाईँको होइन।
हजुर
जस्तै यो ठाउँमा जस्तै मुस्लिम र हिन्दूहरू भएको उहिले झगडा भइसक्थ्यो नि, यो चाहिँ कतातिर ल्यायो भने त्यहाँको अधिकांश बुद्धिस्टहरू चाहिँ नभएको होइन, बुद्धिस्ट त्यहाँ नै हुनुहुन्छ केटाहरू, साथीभाइहरू पनि, पढे केटाहरू पनि।
हजुर
अब बुद्धिस्टको शिक्षा, गौतम बुद्धको शिक्षा नै अब अहिंसा गर्नु हुँदैन, समानता, भातृत्व होइन, सबैले चाहिँ मिली जानुपर्छ भन्ने कुरोले चाहिँ त्यस्तो भएको हो। तर त्यही ठाउँमा मुस्लिम त्यसपछि तपाईँहरू हिन्दूहरू भइदिएको भए उसले झगडा भइसक्यो, उसले मान्छे मरिसक्थ्यो कि। हामीले चाहिँ संयम त अपनाइरहेको छौँ अहिले पनि होइन, गाउँकै साथीभाइहरू, अब काका भतिज होइन, मामा पर्ला होइन, दाजु पर्ला होइन, त्यही भएर चाहिँ भएको चिजले चाहिँ नमार्छौँ होइन। तपाईँहरू चाहिँ यसरी चाहिँ अब अलिकति यो मान्छेलाई अलिक उत्तेजित पार्ने कामहरू नगरौँ भनेर म सल्लाह मात्रै गरेको हो। तपाईँले हेर्न सक्नुहुन्छ मेरो फेसबुकमा पनि मैले पहिला 6-7 महिना अगाडि लेखेकोमा सबैले कति गाली गरेको छैन, मैले के बोलेँ होइन, दुनियाँले त्यहाँ है तपाईँले हेर्न सक्नुहुन्छ मेरो फेसबुकमा पनि साथीभाइहरूले उहाँहरूले गुनासो गरेको, मैले गुनासो गरेन।
हजुर।
मैले त अब मान्छेले अब यो सांस्कृतिक के अरे जनजागरण मात्रै हो क्या साथीभाइहरूलाई।
तपाईँलाई के लाग्छ, बुद्ध धर्ममा आस्था राख्ने व्यक्तिहरू चाहिँ आज क्रिस्चियन बन्दै गर्दाखेरि चाहिँ उनीहरूमा चाहिँ एउटा युद्ध गराउने चाहिँ त्यो मनोभाव भित्रबाट आइरहेको छ, के कारणले यस्तो भइरहेछ जस्तो लाग्छ?
अब यो त ग्लोबल पोलिसीतिर हेर्नुपर्छ त होइन, ग्लोबल पोलिसीको असर पनि हो यो। त्यसपछि यो त अरू केसँग जोड्यो भने मान्छेले अहिले धर्म संस्कार भन्दा पनि त्यो नेपालमा धर्म संस्कारमा अलि हाम्रो संस्कार के हो, धर्म संस्कार के हो भने गरिब धर्म संस्कार भयो तपाईँको होइन।
हजुर।
अब शिक्षा प्रणाली चाहिँ तपाईँको विदेशीको अपनाउने त्यो महँगो छ तपाईँको होइन। अनि विदेशी शिक्षा प्रणाली अपनाएपछि अब हाम्रो धर्म संस्कारी संस्कृतिले त जस्तै अहिले यिनीहरूले जस्तै एउटा गुम्बाले तपाईँको गुम्बा स्थापना गरेर त्यो गुम्बाको डोनेसन थोरै हुन्छ तपाईँको होइन, थोरै हुन्छ।
हजुर।
अनि यिनीहरूको अन्तर्राष्ट्रियमा तपाईँले एउटा चर्च हेऱ्यो भने 70 to 32 billion dollar जति हुँदो रहेछ क्या, मैले हेरेको कि वेबसाइटमा
हजुर।
अन्तर्राष्ट्रियको। अनि केसम्म हुँदो रहेछ भने युरोप र अमेरिकातिरको एकजना प्रोफेसरले तपाईँको एउटा गाउँ नै किनिँदो रहेछ कि उसको तलब दिने कि
हजुर। हजुर।
त्यस्तो क्षमता राख्दो रहेछ कि। भनेपछि यिनीहरूले के जोड्यो भने मान्छेको गरिबीले चाहिँ गरिबी निवारणको नाममा मान्छेले क्रिस्चियनिटी बनाउने र अनि त्यो अनि यिनीहरूले चाहिँ पैसा चाहिँ आधुनिक शिक्षामा लगानी गरिदिने कि, त्यसरी एट्र्याक्सन भएको क्या मान्छेहरू,
हजुर।
त्यस्तो भयो। अनि मैले चाहिँ के भने तपाईँहरू आधुनिक शिक्षा लिनु जे लिनुहोस् तर होइन अब हाम्रो धर्म संस्कार चाहिँ मास्नु हुँदैन, भएको चिजलाई चाहिँ यसो नगरौँ भन्दाखेरि अब उहाँहरूले त्यही त नि अब कहिले कसले के भन्छ कसले के भन्छ, अब सबैसँग मुख लागेर त सम्भव छैन होइन।
तपाईँको रुबी भ्यालीमा कति चाहिँ के कस्तो क्षेत्रहरूमा चाहिँ उनीहरूले लगानी गरेका छन्, जस्तै धर्म प्रचारको लागि कि व्यक्तिहरूलाई पनि चाहिँ पैसा डलरहरू खुवाउने काम गरेका छन् कि के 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 भइरहेछ?
क्रिस्चियनिटीमा मैले पनि तपाईँको भिजेको भित्र होइन यिनीहरूको आन्तरिक कुराहरूमा मैले पनि त्यस्तै 2 वर्ष जति काठमाडौँ बसेर फेरि उहाँहरूको आन्तरिक कुरा के कस्तो रहेछ होइन, यो ब्याप्टिस्टमा भन्दाखेरि उहाँहरूले मलाई पनि अब सहयोग दिनु यताउति भन्दाखेरि उहाँहरूले तपाईँको त्यो राम्रो पनि नदिने रहेछ, राम्रो पनि दिँदैन रहेछ कि।
हजुर। हजुर।
अनि त्यसपछि अलिअलि डिस्कस भयो यताउति, अब ब्याप्टिस्टमा चाहिँ मैले लिएँ तपाईँको होइन।
हजुर।
अनि तिनीहरूले मलाई चाहिँ अब मैले त्यसै आफ्नो कुरा राखेपछि अलि भनौँ न, अब त्यतिखेर चाहिँ मैले पनि अब यो आफ्नो धम्की नै लगाएँ, मैले पनि झगडा नै गर्न खोजेँ।
हजुर।
मैले यो क्याथोलिक विद्रोह पनि गरेको छु माथि होइन, त्यो अहिले हाम्रो माथि बानेटारमा छ काठमाडौँको, त्यहाँ मैले पहिला विद्रोह पनि गरेको।
हजुर।
त्यहाँ चाहिँ जसले बोल्न सक्छ त्यसले मात्रै अपर्च्युनिटी पाउने हो कि त्यहाँभित्र पनि सबै क्रिस्चियनिटीहरूले अपर्च्युनिटी पाउँछ भने छैन त्यहाँ पनि।
हजुर। हजुर। हो।
जो बोल्न सक्छ, जसले धम्काउन सक्छ त्यस्तो मात्रै भेट्छ त त्यहाँ पनि। अहिले अधिकांश मान्छे त्यस्तो त्यस्तो प्रश्न उदाहरणहरू कोही साथीहरूले खोज्न चाहन्छ भने प्रशस्त देखाइदिन्छु कि
हजुर।
मैले विद्रोह गरेको कुराहरू प्रायः त्यो गाउँको मान्छेहरू सबैलाई थाहा छ क्या तपाईँको, त्यो क्याथोलिक चर्चभित्र त्योभित्र एकदम गन्जागोल छ त त्योभित्र पनि तिनीहरूले।
हजुर।
अनि हामीले यो कुराहरूलाई पनि मध्यनजर गरेन होइन, त्यो आफ्नो आन्तरिक कुराहरू होइन, आर्थिक चाहिँ कसरी उनीहरू फ्लो गर्ने हो, कस्तो व्यक्तिले दिने भन्ने उहाँको आधिकारिक कुरो हो तपाईँको होइन।
हजुर।
त अहिले पछिल्लो चरणमा आएर उहाँहरूले चाहिँ त्यो गाउँको अब जुन सहयोगी पाएको सहयोगी लिएको साथीहरू पनि त सबै नै त्यस्तो अब यो धर्म संस्कृति बेच्नुपर्छ भन्ने पक्षमा छैन नि त
हो।
हो। कुनै एक कालखण्डमा साथी सबैले यताउति अब गरिबीको कारणले अब यो आधुनिक शिक्षाको लागि होइन, जुन यो अमेरिकन अथवा युरोपियन मोडलसम्म के अरे यो मोडलको शिक्षा लिनुको लागि महँगी छ तपाईँको होइन बोर्डिङ स्कुलहरू, त्यसको लागि साथीभाइहरूले सहयोग माग्न गयो होला होइन तपाईँको गरिब हो भने, अनि अब तिनीहरूले कसरी सहयोग गर्यो होला। अनि त्यसपछि त्यसमा चाहिँ अब पछि बाध्यतावश प्रायःले ब्याप्टिजम लिएको छ कि हाम्रो गाउँको म्याक्सिमम् मान्छेहरूले तिब्लिङमा हाम्रो गाउँमा त त्यस्तो भयो होला।
हजुर। हजुर।
अन्त ब्याप्टिजमा लिने मान्छेहरू पनि सबैले नै धर्म संस्कार नै बेच्नुपर्छ, यसले नै फाल्नुपर्छ भन्ने त छैन होला तपाईँको, जहाँसम्म लाग्छ होइन। अब कोही कोहीले त अब मनमा अब त्यसको विरुद्ध बोल्यो भने अब फेरि त्यो सहयोगी कट हुन्छ तपाईँको, त्यस्तोहरू छ कि भित्र।
हजुर।
क्रिस्चियनिटीको विरुद्धमा बोल्यो कि सहयोग कट हो क्या तपाईँको। त्यही भएर नबोलेको मान्छे म्याक्सिमम् छ क्या तपाईँको क्या गाउँमा।
हजुर।
त्यसको विरुद्ध बोल्यो कि त्यहाँ समिति छ, त्यो समितिले त्यसको के अरे अब जुन आइरहेको सहयोग पनि कट हो कि, त्यही भएर नबोलेको हो कि मान्छेहरू, साथीभाइहरू।
भनेपछि अहिले त्यहाँ क्रिस्चियन बनेकाहरूलाई चाहिँ के पढ्नहरूमा सबै लगानी गरिदिइरहेका छन् त्यहाँका क्रिस्चियनहरूलाई?
गाउँ तिप्लिङ रुबी भ्याली नै अब त्यसरी उहाँहरूले अब ठेक्का नै लिएको त होइन तपाईँको लाग्छ, तर केही व्यक्तिहरूलाई चाहिँ उहाँहरूले सहयोग गरिरहेको छ।
हजुर।
तपाईँ अहिले हेर्नु जानुहुन्छ, तपाईँहरू डेलिगेसन गएर हाम्रै गाउँमा गएर अहिले उहाँहरूले एउटा जेसुइट सोसाइटी सेन्ट जेभियर्सबाट जेसुइट सोसाइटी अब जस्तै जेसुइट सोसाइटी नेपालमा 1600 वर्ष 1600तिर आएर चाहिँ तपाईँको होइन,
हजुर। हजुर।
सन् 1600तिर प्रवेश गरेर जेसुइट सोसाइटी,
हजुर।
त्यो सोसाइटी अहिले हाम्रो गाउँमा पनि आइपुगेको छ कि। अब जेसुइट सोसाइटी अहिले कता जाउँलाखेल कतै छ होला होइन, मलाई थाहा भएन। र अहिले हाम्रो गाउँ पनि त्यसले चाहिँ एउटा माथि बनाउँदैछ कुराहरू सुन्न आउँछु होइन।
हजुर।
अब यो के हो कस्तो हो यो पनि घुम्दै बाँकी छ साथीभाइहरूसँग। त्यहाँ ठुलो गुम्बाकै अगाडितिर ठुलो पहिला चर्च थियो तपाईँको होइन क्याथोलिकको, अहिले अर्को ठुलो बिल्डिङ बनाउँदैछ अरे।
हजुर।
त्यो बिल्डिङ चाहिँ अब के त्यसको चाहिँ अब दीर्घकालीन उद्देश्य के हो त होइन, त्यो लक्ष्यको होइन प्रचार मात्रै गरेर त्यहाँ मान्छेले चाहिँ धर्मान्तरण गरेर गर्ने मात्रै हो कि होइन, डाँडा काँडाहरूमा चाहिँ तपाईँको ढाक्ने मात्रै हो कि।
हजुर।
तपाईँले एउटा के कुरो पनि जानकारी गराउनुहुन्छ भने माथि डाँडामा एकजना फादरको असुल पनि गाडेको रहेछ कि डाँडामा,
हजुर।
माथि हाम्रो रुबी भ्याली 2 मा चाहिँ।
माथि त्यही क्रस गाडेकै ठाउँमा?
त्यो त प्यालदोरमा भयो तपाईँको होइन।
हजुर हजुर।
यिनीहरूले पुस 3 ठाउँमा गाडेको छ कि, 3वटा ठाउँमा। जस्तै एउटा प्यालदोर भयो तपाईँको होइन, प्यालदोरमा एउटा चाहिँ पाङसाङ भन्नेमा छ तपाईँको होइन,
हजुर। हजुर।
एउटा चाहिँ हाम्रो वडा नम्बर रुबी भ्याली 2 को वडा नम्बर 2 को डाँडामा त्यो चाहिँ चेन्तिवा भन्छ,
हजुर।
त्यहाँ पनि गाडेको रहेछ उहाँहरूले। एउटा त्यहाँ त्यो चेन्तिवामा चाहिँ एकजना फादरको असुल गाडेको अरे,
ए।
त्यस्तो गाडिरहेको छ। अनि यसो हेर्दाखेरि चाहिँ के देख्यो भने तपाईँको डाँडा काँडा बेचेर हामीले चाहिँ यो चाहिँ आधुनिक शिक्षा अथवा युरोपियन र तपाईँको अमेरिकन मोडल के अरे मोडलको शिक्षाहरू लिइरहेको जस्तो अहिले भान हुन्छ मलाई पनि होइन।
हजुर।
साथीभाइहरूले उहाँहरूले त्यो लिए पनि त डाँडा काँडामा त्यसो नगर्नुपर्ने भन्ने मेरो विचार हो होइन। मान्छेको सोचाइ अब सबैको अब एउटै हुन्छ भने हुँदैन होइन। मैले फरक दृष्टिकोणले हेर्छ, अरूले फरक दृष्टिकोणले हेर्ला यो कुराहरू होइन। अनि त्यही भएर यसमा चाहिँ मतहरू बाँचेको हो हाम्रो।
अब हजुरको ऐतिहासिक र प्राचीन महत्त्वको स्थानमा चाहिँ उनीहरूले एउटा कब्जा गर्ने नीतिले यो क्रस त्यहाँ गाडेका छन्। देशभरिका लामा गुरुहरूसँग त हजुरहरूको पनि प्रत्यक्ष चाहिँ सम्पर्क भइरहेको होला, यसका विरुद्धमा के गर्ने भन्ने त्यस्तो केही छ?
यो क्याम्पेन हामी दुईजना चलाएको है,
हजुर।
गरु लामा र मम्मी लामाले
हजुर।
दुईजना नै चलाएको हो यसको विरुद्धमा। त्यसपछि यसमा अब को को आबद्ध भएको छ, को को आबद्ध भएको छैन भन्ने कुरा त अब तपाईँहरूले देखिहाल्नुभयो होइन, सुनिहाल्नु भयो।
हजुर।
अब यो कुराहरू बरु जुन हिन्दू संस्कारमा हिन्दू परम्परामा आस्था राख्ने साथीहरूले चाहिँ अब अहिले चाहिँ यो चाहिँ नेपालको प्राचीन पुरा के अरे कुराहरू धर्म संस्कार हो, यसले चाहिँ जोगेर राख्नु भन्छ भन्ने किसिमले तपाईँहरूले चाहिँ आवाज उठाइदिनु भयो होइन। तर अहिलेसम्म कुनै बुद्धिस्ट संस्थाहरूबाट चाहिँ यस्तो आवाजहरू उठेको देखेन मैले होइन।
हजुर।
उहाँहरूले उठाएन भनेर अब हामीहरू हाम्रो गाउँको कुराहरू त मेटाउने कुरो पनि भएन होइन।
हजुर। हजुर।
अब जस्तै अब फेरि नेपालमा भएको बुद्धिस्ट संस्थाहरूले चाहिँ रुबी भ्यालीको ठेक्का लिनुपर्छ भन्ने पनि छैन होइन। अब त्यसमा हामी छँदैछौँ। अब हामी कानुनी प्रक्रियामा जाने कुरा गरेको अहिलेसम्म सम्भव भएन, किनकि त्यहाँ अब मुद्दा हाल्नुपर्ने रहेछ तपाईँको होइन।
हजुर।
यो चाहिँ अब सरकारवादी मुद्दा भनेर हामीले मुद्दा हाल्ने भन्ने योजना गरेको, तर त्यहाँ चाहिँ अब हामी प्रत्यक्ष नभएको कारणले गर्दा यो अलिकति मुद्दाहरू ओझेल्नु परेको छ। पछि हामी आएपछि चाहिँ हामी स्वतः तपाईँको कुनै त्यहाँको पास्टरहरूको नाममा उहाँहरूलाई चाहिँ प्रतिवादी बनाएर अनि तपाईँको सरकारवादी मुद्दा बनाएर हामी चाहिँ उहाँले एक्चुली केस लड्ने हाम्रो विषय योजना छ। अब त्यो कतिसम्म कहाँसम्म पुग्छ तपाईँको?
हजुरले यसरी बोल्दै गर्दाखेरि चाहिँ नेपालमा धेरै चाहिँ अहिले सङ्घ संस्थाहरू छन्, पहिचानवादीहरू धेरै छन्, पहिचानको नाममा चाहिँ सङ्घ संस्था खोलेकाहरू, आङ्काई शेर्पाजी जुन एउटा पहिचानको कुरा गर्ने, एउटा जातको कुरा गर्ने व्यक्ति पनि हुनुहुन्छ। यहाँ कसैले पनि यो कुरा किन नउठाइरहेको जस्तो लाग्छ तपाईँलाई?
आङ्गाजीलाई मैले मेरो फेसबुकमा यो कुराहरू लेख्नुभन्दा अगाडि मैले आङ्गाजीलाई पनि भनेको हो होइन।
हजुर।
अब मलाई त कुनै धर्मप्रति अब यो देश छैन होइन, घृणा छैन होइन।
हजुर।
छैन, किनभने अब मैले अलिअलि अध्ययन गरियो धर्मको बारेमा, सबै धर्मको बारेमा अलिअलि होइन, त्यसको जब कसरी आएको रहेछ र त्यसपछि पुरानो र त्यसपछि विकसित भएको कस्तो रहेछ, यो कुराहरू अलिअलि मैले जानेपछि म चाहिँ हिन्दूले पनि गाली गर्ने तिर्नु परेन, इसाईहरूले इसाईतिर गाली गरिदिनु परेन, बुद्धिस्टले गाली दिनु गर्नु जानु परेन।
हजुर। हजुर।
म चाहिँ भएको चिजले चाहिँ हिजो त्यहाँ त्यो हाम्रो संस्कारले अब जेसुकै जसोसुकै अब इतिहासहरू पार गरेर आए पनि हामीले संरक्षण चाहिँ गरिरहनुपर्छ तपाईँको होइन।
हजुर।
त्यसलाई मान्ला नमान्ला आफ्नो ठाउँमा छ, तर त्यसलाई चाहिँ नष्ट चाहिँ गर्नु चाहिँ गलत हो भन्ने हाम्रो धारणा हो तपाईँको होइन।
तपाईँले आङ्काजीलाई यो विषयवस्तु राख्दाखेरि के हो प्रति जवाफ आयो त?
आङ्गाजीले मलाई कुरो फर्काउनु भएन। मैले उहाँको फेसबुक पेजमा यो कुराहरू लेखेर जुन इसाई साथीहरूले डाँडामा कुस गाडेको कुरा राखेर राखेको उहाँले जवाब आएन। हेर्नु चाहिँ हेऱ्यो,
हजुर।
कुनै प्रतिउत्तर आएन उहाँले।
अहिले एउटा पहिचानको नाममा चाहिँ जातको विषयमा चाहिँ धेरै चाहिँ हङ्गामा गर्ने एउटा चाहिँ संस्था पनि छ नि, एउटा एमएनओ भन्ने, उहाँहरूले यो विषयमा चाहिँ कुनै पनि यस्तो कुनै पनि केही शब्द बोलिरहनु भएको छैन।
त्यस्तो भयो।
के लाग्छ, किन उहाँहरूले चाहिँ यो मुद्दालाई चाहिँ आफ्नो मुद्दा नबनाएको जस्तो लाग्छ तपाईँलाई?
एमएनओको के असर मलाई पनि थाहा छ तपाईँको होइन।
हजुर।
किनभने एमएनओको बारेमा यही दक्षिण कोरियामा मैले पनि अब सङ्गठनहरू विस्तार गरेर चाहिँ म पनि हिँडेको मान्छे पहिला होइन।
हजुर।
तपाईँले वास्तविक कुरो गर्नु पर्दाखेरि जस्तै एमएनओमा लाग्दाखेरि जुन तपाईँको डाक्टर गोपाल गुरुङले लेखेको कृतिहरू मैले पनि पढेँ तपाईँको होइन।
हजुर। हजुर।
त्यो कृतिहरूमा चाहिँ म्याक्सिमम् तपाईँको जुन तपाईँको हिन्दू संस्कारमाथि चाहिँ प्रहार भएको भन्नु कुराहरू,
हजुर।
अनि यो कुराहरू मैले हेरेँ तपाईँको। अनि त्यसै अनुरूप लागेर मैले पनि जस्तै पहिला चाहिँ जस्तै हिन्दूको नाराको बारेमा अब जुन पक्ष पोषण गर्ने कुराहरू मैले पनि लेखेको थिएँ पहिला कि आजभन्दा 1-2 वर्ष अगाडि।
हजुर।
जब मैले यो मात्रै नभएको डाक्टर गोपाल गुरुङ लेखेको कृतिहरू चाहिँ मात्रै नभएको अरू अरूहरू पनि मैले अध्ययन गर्दा अलिअलि होइन।
हजुर।
अनि गर्दाखेरि चाहिँ जुन तपाईँको त्यहाँ लेखेको छ एउटा कि हिन्दू भन्ने एउटा शब्द छ तपाईँको होइन।
हजुर।
जस्तै भारतवर्षमा हेऱ्यो भने बुद्धिस्टहरूको धर्म संस्कारमा चाहिँ अतिक्रमण गर्ने कुराहरू त त्यहाँ तपाईँको सबैको छ तपाईँको होइन। यो कुराहरू पनि अध्ययन गरियो। यसमा चाहिँ तपाईँको त्यो बेग्लै कुरा होला त्यो होइन, त्यो सबैले अध्ययन गरेको कुरा हो। तर उहाँले चाहिँ अहिले के भन्यो भने हिन्दू बनाएर चाहिँ क्रिस्चियन, त्यसपछि बुद्धिस्ट र त्यसपछि मुसलमानहरू चाहिँ एकलौटी बनाएर चाहिँ राज्य सत्तातिर जाने तपाईँको होइन।
हजुर।
इन्टेन्सन त्यति मात्र हो कि तपाईँको राज्य सत्तामा जाने त्यति मात्र हो। अनि यो चाहिँ तपाईँलाई म एउटा के पनि अवगत गर्न चाहन्छु भने जस्तै सपोज मानौ यो हिन्दूको बोकेर मान्छेहरू अब जस्तै अहिले नेपालमा बहुसङ्ख्यक तपाईँहरू आर्यहरूकै वर्ष संस्था के अरे सरकारी निकायमा तपाईँको होइन राज्य सत्तामा कालान्तरमा यो मुद्दाले जितेर उता माथि पुग्ला तपाईँको होइन। अहिले पनि तपाईँको हिन्दू राज्य हुँदाखेरि त तपाईँको युरोप र के अरे अमेरिकनहरू पश्चिमाहरूको यस्तो दबदबा छ तपाईँको होइन, तपाईँहरूले बुझेको कुरा हो होइन। जब तपाईँको यो हिन्दूको नारा लिएर मान्छे माथि उठेपछि त आज योभन्दा डेन्जर विकराल अवस्था आउन सक्छ तपाईँको, योभन्दा डेन्जर हुन्छ क्या त।
हजुर। अहिले त हिन्दू राष्ट्र छैन नि त हजुर, अहिले त धर्मनिरपेक्षता छ जुन चाहिँ।
यो सुन्नुहोस् तपाईँको, यहाँ सुन्नु तपाईँको धर्मनिरपेक्ष छ तपाईँको होइन।
हजुर। हजुर।
अब धर्मनिरपेक्ष भनेकै अब तपाईँले के बुझ्नुपर्छ भने अब यो चाहिँ अब जस्तै हिन्दू भनेपछि त भोलि यही धर्मनिरपेक्षको नाराभित्र चाहिँ अब त्यसपछि सापेक्षता भएर आउने त तपाईँको बुद्धिस्ट पनि आउँदैन, मुस्लिम पनि आउँदैन कि।
हजुर।
त्यो अब जस्तै युरोप र तपाईँको अमेरिकन चर्चहरू एउटा चर्चले तपाईँको $1 बिलियन मात्रै खर्च गरे पनि तपाईँको कब्जा हुन्छ क्या नेपाल।
हजुर। हजुर।
तपाईँले हेर्नुहोस् क्याथोलिक चर्चहरू चाहिँ कति कति बिलियन छ, भ्याटिकन चर्च तपाईँको $72 बिलियन रहेछ सम्पत्ति के,
हजुर।
72 बिलियन। तपाईँ त्यसपछि क्यानाडा, यो फ्रान्स, अस्ट्रेलियातिर हेऱ्यो भने तपाईँको 30 बिलियन्सभन्दा मुनिको त चर्च नै छैन सम्पत्ति, त्यस्तो धनी ती संस्थाहरूले 1% मात्रै लगानी गऱ्यो भने त नेपाल त सिधिहाल्छ धर्म।
हजुर।
त्यसपछि अहिले हिजो हिन्दू राष्ट्र मान्छेले गाली गरेको तपाईँको होइन, बिचमा धर्मनिरपेक्षता आयो। यो धर्मनिरपेक्षताभित्रै पछि चाहिँ तपाईँको धर्म सापेक्षता हुनसक्छ, त्यसमा बाहुल्यता कसको हुन्छ, इसाईहरूको हुन्छ तपाईँको। यो त सबैले देखेको कुरा हो अहिले त होइन, मान्छेले भन्नु मात्रै हिचकिचाएको हो।
हजुर।
नेपालमा अधिकांश अब ठुल्ठुलो नेताहरूलाई थाहा भएको कुरा हो यो। पहिलेदेखि उहाँहरू चाहिँ विदेशीहरूबाट अब परिचालित हो भन्ने कुरा त मैले भन्ने कुरा होइन होइन, अब सबैले जसले पनि बोलिरहेछ युट्युबतिर होइन, इन्टरभ्यूहरू आइरहेछ होइन।
हजुर।
तपाईँहरू सबैले देखेको कुरा हो।
अब कसरी अगाडि बढ्दाखेरि चाहिँ उचित होला जस्तो लाग्छ तपाईँलाई? धेरै समस्याहरू त यहाँ छ, धेरै लगानी पनि भइरहेछ, बौद्धहरूमाथि एक किसिमको यो आक्रमण पनि भइरहेछ। अब बौद्ध धर्मावलम्बीहरू कुन ढङ्गले चाहिँ अगाडि बढ्न सक्छन् जस्तो लाग्छ आगामी दिनहरूमा?
अब आगामी दिनमा त अब के गर्नु के गर्नुपर्छ भनेदेखि अब अन्तर्राष्ट्रिय संस्थाले दिएको अब सहयोग त अब लिने नलिने त सरकारी कुरो हो, राज्य कुरो हो होइन।
हजुर।
तर हामीले स्थानीय स्तरमा जुन पहिलेदेखि मान्दै आएको पुज्दै आएको कुराहरूले चाहिँ हामीले मास्नु हुँदैन होइन। यसको लागि त हामी सशस्त्र सङ्घर्षै गर्नुपर्छ होइन।
हजुर।
यसको लागि त मान्छे जनचेतनाको कार्यक्रमहरू लिएर हुन्छ कि कसरी उहाँहरूले सम्झाएर हुन्छ बुझाएर हुन्छ होइन। अब लास्टमा के भयो भने धर्म अहिलेको धर्मनिरपेक्षताको अब चाहिँ के अरे क्षेत्राधिकार बसेर मुद्दा हाले पनि अहिले पनि उहाँहरू चाहिँ तल नै पर्नुहुन्छ कि, किनकि उहाँहरूले जुन जुन धार्मिक र ऐतिहासिक महत्त्व बोकेको ठाउँहरूलाई चाहिँ कब्जा गरेर त्यसरी गाडेको छ होइन।
हजुर।
यो त गैरकानुनी देखिन्छ अहिले पनि तपाईँको होइन।
हो।
त्यही भएर संविधानकै अब धर्मनिरपेक्षकै संविधानलाई पनि उहाँहरू आफैले कुल्चेर जानुभयो कि
हजुर।
यो त कसरी मिलाउने हो। अब त्यहाँ चाहिँ अब सकभर मैले भनेको त्यही हो, हामी सरकारवादी मुद्दा भनेर मुद्दा लड्नुपर्ने अवस्था अब आइसक्यो त।
अन्त्यमा देशभरि रहनुभएका सम्पूर्ण बौद्ध धर्मावलम्बी र स्पेसल्ली चाहिँ बौद्ध लामाहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले चाहिँ हामी के भन्छौँ भने अब जस्तै पुराना इतिहासहरू बुद्धिस्ट र तपाईँको हिन्दूहरू बिचको जुन द्वन्द्वहरूको बारेमा उहाँहरूले धेरै प्रवचन गरेको मैले सुनेँ तपाईँको होइन, युट्युबहरूमा ठुल्ठुलो रिम्पोछेहरूले।
हजुर।
अब चाहिँ त्यो कुराहरूले कोट्याउँदै गयो भने अब सकिन्छ कि बुद्धिस्ट पनि सकिन्छ, हिन्दू पनि सकिन्छ कि तपाईँको, कोही बाँकी रहन्न कि।
हजुर। हजुर।
अब हाम्रो त्यही दुईवटा सभ्यताभित्र अर्को सभ्यता छिरेपछि त सिद्धिगयो नि, बाँकी रहँदैन।
हो।
अब यसलाई चाहिँ हामी जोगाउनुको लागि हामी जुन तपाईँको क्रिस्चियनहरूले पनि गाली नगर्ने त होइन तपाईँको, उहाँहरूले हामीले के सम्झाउनुहोस् भने तिमी मान्नुहोस् न होइन, तपाईँहरू मान्नुहोस् आफ्नो तरिकाले, तर जहाँ जहाँ चाहिँ मान्दै आएको छ पुज्दै आएको छ त्यसले चाहिँ अतिक्रमण गर्नु हुँदैन।
हजुर।
यो त यो अतिक्रमण गर्ने एउटा राज्यबाट भएको छ नि त तपाईँको होइन, राज्यले नै संरक्षण गरेको छ।
हजुर।
तपाईँले अघि नै भन्नुभयो अब पशुपति क्षेत्रमा चाहिँ अहिले क्रिस्चियन साथीहरूले अब त्यहाँ जग्गा कब्जा गरेर क्रुस के अरे मान्छे लासहरू गाडेकोहरू देखिरहेको छ हामीले पनि होइन,
हजुर।
त्यसरी देखिरहेको छु। अब ओमकार परिवार नै अब एकता भएर अब अरू कसैलेको विरुद्धमा नभइकन हामीले चाहिँ हाम्रै मौलिक परम्पराहरू जोगाउँदै जाने, विगतको कुरा जे हुनु भइसक्यो तपाईँको होइन, त्यसलाई पनि परिमार्जन गरेर हामी अगाडि बढ्ने, त्यो त त्योभन्दा विकल्प अब देखेन।
हजुर।
नत्र त तपाईँको धर्मनिरपेक्षताको नाममा तपाईँको यो पश्चिमा संस्कारको चाहिँ सभ्यता छ नि जुन अझ माथि जाने सम्भावना बढी देख्यो तपाईँको,
हजुर।
अनि त्यति हो त।
हस्, हजुरको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हजुरसँग यसरी नै हामी प्रत्यक्ष संवादमा जोडिनेछौँ।
हस् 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 त, धन्यवाद तपाईँहरू सबैलाई सम्पूर्णलाई।